इन्टरनेटको तरङ्गमा रहेर हिमाल पहाड तराई मधेस लगायत विश्वभरि छरिएर चाहिँ अनुसन्धान अनलाइन टेलिभिजन हेरेर बस्नुहुने यहाँहरू तमाम दर्शकवृन्दहरूलाई म यहाँहरूकै आवाजको साथी विजय उप्रेतीको नमस्कार। यतिखेर म झापा दमकमा अवस्थित बेलडाङ्गी शिविरमा आइसकेको छु। पछाडि बोर्डमा देख्न सक्नुहुन्छ यहाँहरूले भुटनिज रेफ्युजी क्याम्प बेलडाङ्गीमा आएको छु र यहाँको हाल अवस्था यसै पनि यो क्याम्प भनेको अलिकति साँघुरो धेरै बाक्लो बसोबसाई अनि जो आश्रित भएर बसिराख्नु परेको अवस्था थियो विगतका दिनहरूदेखि नै र अहिलेको अवस्थामा यहाँका क्याम्पमा रहेका जति पनि भुटानी नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको हाल अवस्था कस्तो छ भनेर बुझ्न र उहाँहरूको लाई कोरोना सम्बन्धी कतिको जानकारी छ त भनेर बुझ्नुको लागि यहाँ आएको छु र पक्कै पनि म यहाँहरूलाई देखाउने नै छु थप विविध यहाँका स्वास्थ्यका कुराहरू, खाद्यान्नका कुराहरू र कस्ता कस्ता ठाउँबाट सहयोग पाएको छन् छैनन्, यहाँको क्याम्पको अवस्था यहाँहरू सम्पूर्णलाई देखाउन जाँदैछु। यो हेर्नुहोला। दर्शकवृन्द, यो क्याम्पमा सूचना सङ्कलन गर्ने क्रममा निरन्तर लागिरहेको छु, हिँडिरहेको छु म। यहाँ आमाहरू बसिराख्नु भएको छ, म उहाँहरूसँग पनि केही कुरा गर्न जाँदैछु। आमा नमस्कार।
नमस्कार।
तिनैजना आमालाई नमस्कार है।
नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हामी त आरामै छौँ।
आरामै छौँ हामी।
अहिले यो लकडाउन चलिरहेको छ भन्छ नि नेपालमा, विश्वभरि नै, थाहा छ तपाईँहरूलाई?
थाहा छ नि सर, हामी कहीँ जानु पाइँदैन नि, यसरी घरमै बस्नुपर्छ।
थाहा छ।
थाहा छैन अहिले?
थाहा छ,
ए
थाहा छ,
थाहा
थाहा छ चाहिँ।
थाहा छ।
छ कि कहीँ जानु पाइँदैन, यसरी घरमै बस्नुपर्छ।
ए अनि के भनेको छ त यो के भाइरस अरे?
कोरोना भाइरस
कोरोना भाइरस अरे।
ए कोरोना भाइरस है।
अब दबाईहरू खानुपर्ने, दबाई पनि छैन।
दबाई अब दबाई खानु जानु पाउनु छैन।
दबाई पनि हामी अब छैन, हस्पिटल बन्द छ।
परबाट बहिनीको अब यस्तो बिमारी छ, यो बातको बिमार छ, दबाई खाँदै थियो पर भाउनेबाट, त्यो जडीबुटीबाट दबाई लिएर अब अस्ति सकेको दबाई लिनु जानु पाइएन र यहाँ त्यही साह्रो परिरहेको छ।
हजुर हजुर। ए अनि खाद्यान्नको त केही समस्या छैन नि कि के छ
खानादानाको पनि समस्या छ।
खाद्यान्न किन छैन
अब किनी खानुपर्ने पैसा पनि छैन।
पैसा हुँदैन।
अब काम गर्नु पनि पाउँदैन।
है?
अब दोकानमा जानु पनि त्यति दिँदैन। अब कोही कोही बेला अचम्मै समस्या परेको चाहिँ अलिअलि पैसा हुँदा गएर लिएर खाइन्छ। अब पैसा नभए पैसा पनि छैन, किनी खाने पनि के
हजुर,
ठाउँ त लाग्छ नि के गर्नु र, पैसा छैन।
गर्नु अब।
त्यस्तो समस्या भयो है।
त्यस्तो समस्या परेको छ।
अनि तपाईँहरू यहाँ रहनु भएको रहेछ, अब धेरै त अब विकसित मुलुक पुगिसक्नु भएको छ है।
हो त।
शरणार्थी जीवन व्यतीत गर्ने क्रममा चाहिँ बाहिर अहिले पुनर्वासको क्रममा बाहिर जानु भएको छ, किन छुट्नु भयो तपाईँहरू चाहिँ? ल कि लगेन, लानु लगेन, लानु मानेन?
अब होइन नि, लानु त अब लाने थियो होला, तर हामीहरू अब किन अब नेपालमै बसौँ भनेर।
हामीलाई चाहिँ किन हो अब यतै नेपालमै बस्नु मन लागेर हामी चाहिँ यतै।
तपाईँहरू आफै नजाने भन्नुभएको? ए ल,
उनीहरू घाँसमा गएको छ कि अन्त।
आमा सन्चै हुनुहुन्छ?
सन्चै नानी।
यो देशैभरि विश्वभरि कोरोना भाइरस भन्ने आएको छ, थाहा छ तपाईँहरूलाई?
हजुर।
के के भनेको छ त यहाँनिर?
खै बाहिर ननिस्किनु, भित्र बसिरहनु भन्छ।
अनि भित्रै बसिरहनु भएको छ?
अहिले निस्किएको।
ए अनि के छ तपाईँहरूलाई समस्याहरू केही परेको छ छैन अहिले खाद्यान्नकोदेखि लिएर हरेक कुराहरू?
खै खद्याना त केले खानु र हजुर, सबै त्यस्तै छैन नि। दोकानै नजानु, पैसै छैन। हामी अलिअलि पाउँथ्यौँ, त्यो पनि बन्द, जानु दिँदैन, बाटो छैनन्। हामी उर्लाबारी गएर ल्याउँथ्यौँ।
हजुर
एचएम कार्ड छैन, हाम्रो लेखापढी छैन, थेप्चे हो, छैन।
हजुर। अहिले अनि यो कोरोना लागिरहेको छ, क्याम्पको तर्फबाट अथवा कुनै अरू क्षेत्रबाट सहयोगहरू केही पाउनु भएको छ कि छैन?
अस्ति 10-10 किलो चामल पायौँ, 1-1 किलो दाल, 1-1 किलो तेल, 1-1 किलो नुन पायौँ।
हजुर हजुर हजुर। ए दियो त्यति चाहिँ।
दियो अस्तिको, अगाडि त थिएन।
त्योभन्दा अगाडि पनि छैन? अगाडि तपाईँहरूलाई कहिले त्यस्तो अहिले मतलब यो दिन्थ्यो नि लुथरनहरूले, क्यारिटसहरूले।
अरू त के पाएको छौँ न भन्दा पोहोर लुगा चाहिँ पायौँ।
हजुर हुन्छ।
बस्नुहोस् न। पोहोर एउटा एउटा ज्याकेट चाहिँ दियो, ओढ्ने ओछ्याउने दियो।
अनि तपाईँहरूले अब दैनिक रूपमा उपभोग्य गरिरहनु भएका ती सामग्रीहरू चाहिँ कहाँबाट जुटाउनुहुन्थ्यो त अब अहिले
हजुर
तपाईँहरूलाई नि?
हजुर।
अब जे होस् अब दिनैपछि अब अहिले त ल यो 10 किलो दियो अरे यो भएको बेलामा, अरू बेला चाहिँ कसरी जुटाउँदै हुनुहुन्थ्यो त?
अब अरू बेला 3-3 महिनामा पाउँथ्यौँ नि त, संस्थाले दिन्थ्यो नि त, 7-7 हजार दिन्थ्यो।
ए 3 महिनामा। हजुर
अहिले त्यो पनि छैन, जानु छ पाइँदैन। हामी चाहिँ उर्लाबारी जान्थ्यौँ ब्याङ्कमा, अहिले बाटो छैन, हिँडेर जानु सक्दैन।
हजुर हजुर
मेरो म त झन् बिखुच्चो, यो खुट्टाको भरोस छैन।
हजुर।
अब म एकल महिला हो, मेरो कोही छैन, अमेरिका गएको पनि छैन, मेरो त सबै आकाशमा गएको मात्रै हो।
एक्लै हुनुहुन्छ है?
एक्लै हो म, एक्लै म,
यो घरमा एक्लै हो तपाईँ? ए भनेपछि आफन्तहरू पनि कोही पनि हुनुहुन्न?
छैन कोही छैन। म आमा छोरी थियौँ।
हजुर
54 सालमा वानमा बस्दा आमा बित्नुभयो।
हजुर।
आमा बितेपछि म एक्लै हो,
ए अनि भनेपछि अब बाहिर कहीँ गएर अब सपोज क्याम्पमै हुने अरूहरूले त यसो कमाएर पनि खान सक्थे होला, तर तपाईँको त अब एक्लै हुनुहुँदो रहेछ है।
एक्लै म सक्दिनँ। उमेर पनि अब ढल्केर गयो,
कति वर्षको पुग्नुभयो? 71 वर्षको पुग्नुभयो है।
71 लाग्यो।
अनि तपाईँलाई चाहिँ अमेरिका लान्छु भनेन
अह, अब कोही छैन, कोसँग होइन, कोहीसँग कोही छैन, कोसँग जानु?
कि जाँदै नजानु भएको तपाईँ?
न मेरो साथमा छोरा, न मेरो साथमा छोरी, न मेरो साथमा श्रीमान। हेर्नु त, एक्लै गएर के गर्ने अमेरिकामा?
हजुर।
न लेखापढी पनि छैन मसँग।
ए हजुर।
अनि यस्तो त झन् बिजोग होइन्छ होला भनेर गइनँ।
यतै लान्छु चाहिँ भनेको थियो?
लान्छु पनि भनेन, जान्छु पनि भनिनँ।
ए
एक्लै त छोराछोरी नआउने त लाँदैन नै भनौँ।
ए त्यसो भनेछ है। आमा कहाँबाट आउनुभयो तपाईँहरू?
हामी बाङ्गे।
के लिएर आउनुभएको यो?
खै हो, यहाँ घर अलिक हावाले भत्केको थियो र तारहरू लिएर आएको।
हो र विश्वभरि नि कोरोना भाइरस भन्ने आएको रहेछ, तपाईँहरूलाई थाहा छ?
खोइ त्यही भएर यो मास्क लगाएर हिँडेको।
हो, सबैले चाहिँ मास्क लगाउनु भनेको छ है।
हजुर।
अनि के छ यहाँ क्याम्पबाट तपाईँहरूलाई अहिले जति पनि अब यो राहतको विषयलाई तपाईँहरूलाई खाद्यान्नको समस्या के कस्तो छ थोरै बताइदिनुहोस् न।
खै अस्ति 10-10 किलो चामल दिएको थियो, 1 किलो नुन, 1 किलो दाल, 1 किलो नुन, ए के अरे के पो
हजुर हजुर
दाल
तेल
हजुर।
तेल।
दियो।
पहिलाकै जस्तो छ यो राहत वितरणको कार्य कि कस्तो छ? पहिला कस्तो हिसाबले तपाईँहरूले प्राप्त गरिरहनु भएको थियो र अहिले कस्तो छ?
खै पहिला त दिएको थियो, अहिले त छैन।
यहाँको परिचय
म कृष्णबहादुर सुब्बा, भुटानी शरणार्थी शिविर बेलनागी शिविर सचिव।
कस्तो छ अहिले नेपालमा चाहिँ, नेपाल नभई विश्वभरि चाहिँ कोरोनाको त्रास फैलिरहेको छ, यहाँहरू सबैलाई घ्यावत छँदैछ होला। कस्तो छ यसको तयारी, यसको सुरक्षा अपनाउने कुराहरूमा यहाँहरूको कस्तो छ अहिले?
अब यो हाम्रो समग्र रूपमा भन्नुपर्छ, अहिले विश्व नै समस्यामा छ, नेपाल पनि समस्यामा छ र नेपालभित्रै रहेको चाहिँ यो हाम्रो भुटानी शरणार्थी शिविरमा पनि यो जोखिमबाट चाहिँ बच्नका लागि चाहिँ अब नेपाल सरकारले नै आह्वान गरेकै मापदण्ड अनुसार चाहिँ यो लकडाउनको समयलाई चाहिँ हामीले पालना गरिरहेका छौँ। र हामीलाई विशेष चाहिँ अब गृह मन्त्रालय मार्फत, नुग्रा मार्फत र सिडिओ कार्यालय मार्फत चाहिँ हाम्रो इलाका प्रशासन हुँदै हाम्रो आरसिओ मार्फत यहाँ नेपाल सरकारको चाहिँ उपस्थिति रहेको छ प्रत्यक्ष रूपमा।
हजुर,
र युएनएचसीआर लगायत चाहिँ एलडब्लुएफ र क्यारिटास नेपाल, आम्दा नेपाल जस्ताका सङ्घ संस्थाहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ भने हिजो चाहिँ डब्लुएफ पनि त्यो खाद्यान्न सपोर्ट गर्नुहुने आज चाहिँ हुनुहुन्न र त्यही मापदण्ड अनुसार नै हामीले बसिरहेका छौँ।
कस्तो छ अब क्याम्पभित्र रहेका जति पनि अब यहाँ भुटानी शरणार्थीहरू हुनुहुन्छ उहाँहरूलाई सूचना प्रवाह प्रत्येक घरलाई चाहिँ जानकारी छ छैन? मतलब तपाईँहरूले कस्तो हिसाबले गरिराख्नु भएको छ? अब यसै पनि शरणार्थी क्याम्प भनिसकेपछि बाक्लो बस्ती छ, मानिसहरू आवत जावत गर्ने, एक आपसमा घुलमिल हुने बढी चान्सेस हुन्छ र जोखिम पनि बढेर जाने सम्भावना हुन्छ। सो यो सावधानीको विषयलाई लिएर भन्नुपर्दा के छ थोरै बताइदिनुहोस् न।
एकदमै हजुरले महत्त्वपूर्ण एउटा प्रश्न राखिदिनु भएको छ।
हजुर
विशेष चाहिँ हामीले जतिखेर चाहिँ यो लकडाउन चैत 11 देखि लागू गर्नुपर्छ भन्ने कुरा आयो, त्यतिखेर नै हामीले चाहिँ नेपाल सरकारको विभिन्न निकायहरूबाट चाहिँ सञ्चार माध्यमद्वारा पनि हामीले चाहिँ सूचनाहरू चाहिँ सम्प्रेषण भएको सुनिराख्दा पनि हाम्रो पनि जिम्मेवारी हो भनेर चाहिँ नगरपालिकाले पनि आफ्नो ठाउँबाट चाहिँ उहाँहरूले एउटा यहाँनिर सूचना प्रवाह गर्नुभएको छ, वडा नम्बरसँग चाहिँ एउटा समन्वय गरेर भने हामीले पनि शिविरभित्र चाहिँ हाम्रो
हजुर हजुर
एपिएफहरूसँग हाम्रो यहाँका सङ्घ संस्था लगायत चाहिँ हामी सिएमसी सिपिएसहरूको चाहिँ र यहाँको केही सचेत नागरिकहरूको तर्फबाट चाहिँ हामीले एउटा यहाँनिर चाहिँ माइकिङहरू गरेर अब चाहिँ यो एउटा कोरोना भाइरस कोभिड-19को चाहिँ यस्तो हो लक्षण, योबाट चाहिँ यसरी बाँच्नुपर्छ भन्ने कुराहरू चाहिँ अब यो के अरे काहीँ गएर आउँदा हातहरू चाहिँ एकदम साबुन पानीले धुनुपर्ने, सेनिटाइजरहरू प्रयोग गर्नुपर्ने, मास्क लाएर हिँड्नुपर्ने, हिजो चाहिँ हात मिलाउँथ्यौँ भने हात मिलाउनु नहुने, टाढै बसेर नमस्कार गर्नुपर्ने, 1 मिटरको दूरी राखेर चाहिँ केही गफगाफ गर्नु पऱ्यो भने गर्नुपर्ने र 5 जनादेखि भनौँ 12 जनादेखि माथिको चाहिँ जमघटहरू बस्नु नहुने भन्ने खालका कुराहरू, त्यो चाहिँ विविध आपतकालीन बाहेक अन्य कुराहरूमा चाहिँ हामी त्यसरी चाहिँ हिँड्नु हुँदैन। र अर्को कुरा चाहिँ भनेको खुल्ला रूपमा चाहिँ हिँडडुल गर्ने कार्यक्रमहरू पनि हामीले गर्नु हुँदैन र सुरक्षित तरिकाले चाहिँ आफ्नै घरमा बस्नुपर्छ। योबाट चाहिँ बाँच्नको लागि चाहिँ हामी चाहिँ आफै सचेत भयौँ भने यो लकडाउनलाई पालना गर्न सक्यौँ भने त्यो मात्रै सबैभन्दा उत्तम उपाय हुनेछ भन्ने खालका कुराहरू नै गरेर हामीले विभिन्न देश विदेशमा घटिरहेको घटनाहरूलाई पनि उदाहरणहरू देखाएर पनि हामीले हाम्रो नागरिकहरूलाई सचेत गर्ने कोसिस गरेका छौँ। तर त्यसमै पनि हामीले बुझ्नुपर्छ के पनि बुझिरहेका छौँ भन्दाखेरि अहिले यो 21औँ शताब्दीमा चाहिँ सञ्चार माध्यम मोबाइलको तर्फबाट तरिकाबाट भनौँ, युट्युब च्यानलको भनौँ, रेडियो टेलिभिजनको मार्फतबाट के के सञ्चार माध्यमबाट चाहिँ प्रत्यक्ष रूपमा हाम्रो जनताहरू चाहिँ सचेत भएका छन्। केहीले अब बुझ्नै नसक्ने व्यक्तित्वहरू हुनुहुन्छ भने त्यस्तोहरूले चाहिँ बुझ्नु भएको छैन।
मैले थोरै राहतकोतिर लिएर जान खोजेँ। राहत वितरणको सन्दर्भमा के छ, कस्तो कस्तो कहाँ कहाँबाट सहयोगहरू आइरहेको छ? यसै पनि आश्रित हुनुहुन्छ साँच्चै भन्नुपर्दाखेरि अब बाहिरी सङ्घ संस्थाहरूले दिएको अब शरणार्थीहरूलाई दिएको युज गरिराख्नु भएको छ यहाँहरूलाई। यो अवस्थामा अहिले बाहिरबाट आउने क्रमहरू के छ, कस्ता कस्ता सङ्घ संस्थाहरूले चाहिँ सहयोग पुर्याइरहेका छन्?
अब यो विषयमा चाहिँ के छ भन्दाखेरि मैले अघि थोरै पनि त्यहाँ अघि पनि भनिसकेको छु।
हजुर
हाम्रो के हो भन्दाखेरि विशेष चाहिँ हामी नेपालको एउटा भुटानी शरणार्थी भए तापनि नेपाल सरकारको आश्रयमा बसेको हामी 27 वर्ष भइसक्यौँ र त्यसमा पुनर्वास प्रक्रियाको कारणले गर्दा हामी अहिले चाहिँ विभिन्न 8वटा मुलुकमा गएर बाँचेका हामी केही भुटानी शरणार्थीहरू भनेको रहेका भुटानी शरणार्थी भनेको यहाँ चाहिँ लगभग 6-7 हजार हाराहारीमा छौँ।
हजुर हजुर हजुर।
र यहाँ बेलडाङ्गीमा भन्नुपर्दाखेरि युएनएचसीआरको डाटा अनुसार 6,000 के अरे 5,000 र पथरीमा चाहिँ 1,500 गरेर चाहिँ हामी 6,500को हाराहारीमा छौँ भने हामी चाहिँ अब यो एउटा जोखिमको घडीमा हामीले राहतहरू नै नपाइरहेको अवस्था हुँदाखेरि र हाम्रो चाहिँ बाली नाली नभएको, काहीँ पनि गरेर खाने ठाउँहरू नभएको, अब केही रोजगार गर्नुपर्दा पनि अब कहीँ कति चाहिँ खोला बगारै जानुपर्ने, गिटी नै कुट्नुपर्ने, ढुङ्गै फोर्नुपर्ने, अब काहीँ बिल्डिङमा गएर काम गर्नुपर्ने, केही शिक्षकहरूले गएर काहीँ अध्ययन अध्यापन गराएर खानुपर्ने अवस्थाहरू भइराख्दाखेरि चाहिँ आफ्नो एउटा यो भएकोले गर्दाखेरि हामीले एकदमै जोखिम परिरहेको बेलामा चाहिँ हामीलाई अस्ति भर्खरै मात्रै पनि सिडिओ कार्यालयबाट हामीलाई चाहिँ सिडिओ साहबकै उपस्थितिमा एसपी भनौँ डिएसपीज्यूहरूको उपस्थितिमा अब यसरी नै इलाका कार्यालय दमकको तर्फ इलाका प्रशासन कार्यालयबाट लगायत चाहिँ विविध तह तबकाहरूबाट चाहिँ उपस्थित भएर सूर्यदर्शन बचत तथा सहकारी संस्था अनि यसै गरी क्यारिटस नेपाल र झापा जिल्ला उद्योग सङ्घ लगायत चाहिँ व्यक्तिगत रूपमा पनि केही व्यक्तित्वहरूले चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ एउटा खाद्यान्नको सपोर्टहरू चाहिँ के अरे सिडिओ कार्यालय मार्फत गरिदिनु भएको छ भने अन्य ससाना व्यक्तित्वहरूले पनि सासाना एउटा व्यक्तिगत रूपमा पनि हामीलाई सहयोगहरू चाहिँ सानो सानो चाहिँ अब त्यही हो 10 बोरा 17 बोरा यस्तै कुराहरू भनौँ 20 बोरासम्मको के अरे 25 बोरा अब एलडब्लुएफ नेपालबाट पनि भूतपूर्व हाम्रा कार्यकर्ताहरूले पनि सानो केही सहयोगहरू पनि गरिदिनु भएको छ।
अहिले त्यो सबै बन्द भयो। भनेपछि अहिलेसम्म खाद्यान्नको कुनै समस्या भएको छैन है क्याम्पमा? के के छ अवस्था?
खाद्यान्नको समस्या भन्दाखेरि के छ भन्दाखेरि हामीले यो एउटा वितरण गरिसके पछाडिको चाहिँ त्यो हिजोको कुराहरू जुन त्यो कुराहरू आइरहेको थियो जनताहरूबाट त्यो चाहिँ अलिकति खेप्नु परेको छैन।
हजुर
जस्तै भन्नुको मतलब सिडिओ कार्यालय मार्फत पनि रातहरू आउनुभन्दा अगाडिको कुरा के थियो भन्दाखेरि एक घरमा चाहिँ प्रहरीसँग यहाँनिर चाहिँ हाम्रो सशस्त्रसँगै गएर चाहिँ त्यहाँनिर रिपोर्टिङहरू गरेको अवस्था पनि आएछ।
हजुर
कस्तो भन्दाखेरि 11 माना चामल चाहिँ पैँचो खाएको, अनि त्यो 11 माना पैँचो खानेले चाहिँ तिर्नु नसक्दाखेरि त्यो कुराहरू चाहिँ त्यहाँ पुगिसके पछाडि अनुसन्धान गर्न क्याम्पभित्र आएको बुझिन्छ प्रशासनहरू।
हजुर
आउँदाखेरि चाहिँ जुन पैँचो लानेले पनि दिनु नसक्ने अवस्था, त्यो घरमा पनि जोखिम भइरहेको अवस्थाहरू हुँदाखेरि चाहिँ त्यो कुराहरूबाट राहतहरू आएको छौँ भने हामीले अनुगमन गरेका छौँ। क्याम्पभित्र लकडाउन भएको चाहिँ 6-7 दिन पछाडि अनुगमन गर्दाखेरि कतिजना मान्छेहरू चाहिँ एकदमै भोकै भोकै बसेका र एउटा कुरा उहाँहरू चाहिँ मागेर खानु पनि नजान्ने, कहीँबाट ऐँचो पैँचो गर्नु नसक्ने स्थितिको, कसैले नपत्याइदिने खालको स्थितिको र कसैलाई गुनासो पनि पोख्न नसक्ने स्थितिको मान्छेहरू चाहिँ जोखिममा परेको देखिसके पछाडि अब चाहिँ हामीले पनि विभिन्न स्तरमा चाहिँ हामीले कुराहरू गर्नुपर्छ, केही कुराहरू राखेर राहतको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ कुराहरू गरिसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ अहिलेसम्म केही सपोर्टहरू चाहिँ भएको छ, तरै पनि पर्याप्त भएको छैन भन्ने चाहिँ हो। किनभने मान्छेहरूको धेरै जनसङ्ख्याहरू छ, यहाँ त एउटै घर परिवारमा चाहिँ 15 जनासम्मको पनि घर परिवारहरू छ, एकजनादेखि 15 जनासम्म। त्यस्तो भएको कारणले गर्दा हामीले थोरै राहतहरू बाँड्न मात्रै सफल भएको छौँ भने त्यही भएर अझै पनि केही मान्छेहरूलाई खाँचो चाहिँ छ, तर त्यसलाई अब कसरी व्यवस्थापन गर्दै लाने भन्ने कुरामा चाहिँ हामी एकदमै सोचिरहेको छौँ।
तपाईँको भनाइअनुसार निकट भविष्यमा खाद्यान्नको विषयलाई लिएर समस्या हुन्छ है?
एकदमै त्यो देखिन्छ। किनभने अहिले अलिकति हामीले केही मेन्टेन गरे तापनि यो लकडाउनहरू नरोकिने हो, सङ्क्रमणहरू चाहिँ भारत र नेपालमा चाहिँ बढ्दै जाने हो भने हामी त्यो लकडाउनको कारणले गर्दा क्याम्पमा चाहिँ एकदमै जोखिम छ।
हजुर।
म यही हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
भने यो विश्वभरि छरेर रहनु भएको छ, साथसाथै पुनर्वासको क्रममा विभिन्न विकसित मुलुक पुग्नु भएको छ, उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
मैले बारम्बार भन्दै पनि आइरहेको छु होइन, र आज पनि यो एउटा अनुसन्धान मिडियाको मार्फत हजुरहरूलाई सबैलाई म के सन्देशहरू छर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने हामी आज भुटानी शरणार्थीहरू क्याम्पमा चाहिँ 6500को हाराहारीमा क्याम्पमा बसिराख्दा आज यो जोखिमको घडीमा चाहिँ हामी भुटानी शरणार्थीहरू साँच्चै नै पीडित छौँ।
हजुर।
हुन त देश विदेशमा पनि पीडित हुनुहुन्छ हाम्रै दाजुभाइहरू, आफ्नै आफन्तहरू, मान्यजनहरू, तैपनि हामीले सबैमा चाहिँ के भनेका छौँ भन्दाखेरि यहाँहरू मनकारी हुनुहुन्छ, यहाँहरूले साथ सहयोगहरू बारम्बार दिइराख्नु भएको छ। त्यही कारणले गर्दा पनि हामी हजुरहरूलाई अझै पनि हाम्रो यो तपाईँहरूकै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको छोराछोरीहरू चाहिँ यो क्याम्पमा रहेका छन्। यहाँहरूले पक्कै पनि यो एउटा दान पुण्य नै भन्न चाहन्छु म, किनभने यो पुण्य कर्म हो। अहिले गर्ने बेला धेरै परेन तर थोरै पनि यो एक व्यक्तिदेखि लिएर केही व्यक्तिहरूलाई चाहिँ हामीले तृप्त गराउन सक्यौँ भने, भोकाएका नाङ्गा भएकाहरूलाई केही सहयोगहरू गर्न सक्यौँ भने यो अमूल्य यो यहाँहरूको योगदान हुनेछ, त्यो ठुलो गुण हुनेछ। त्यो भएको कारणले गर्दा म सबैलाई सानो सानो भए पनि सहयोगहरू गरेर यहाँका भोका नाङ्गाहरूलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने, एउटा बाँच्ने पाउने अधिकारबाट चाहिँ बचाइदिनु हुनेछ भन्ने, राहतहरू सहयोग गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु।
अब यस्तो छ नि, यी त भए खाद्यान्नदेखि लिएर विविध कुराहरूको। अब स्वास्थ्यको विषयमा थोरै प्रश्न गर्न चाहेँ मैले। स्वास्थ्यको अवस्था चाहिँ के छ त? अब यो विपदको घडीमा यहाँ त अब बाक्लो बस्तीहरू छ, विभिन्न हिसाबका बिमारहरू हुने सम्भावना हुन्छ भई पनि रहेका होलान्। यहाँको अब स्थानीय भनौँ न अब अस्पतालहरूले कस्तो रेस्पोन्स गरिरहेको छ कम्युनिटीका मान्छेलाई?
अब यो चाहिँ यो विषयमा चाहिँ के छ भन्दाखेरि विशेष चाहिँ हाम्रो आम्दाबाट एचआरआई सर पनि हुनुहुन्छ, यो विषयमा चाहिँ उहाँलाई बढी थाहा छ।
हजुर
तैपनि हामीलाई पनि केही सूचना आएअनुसार, हामीले पनि जानकारी पाएअनुसार चाहिँ अहिले चाहिँ यो भुटानी शरणार्थी शिविरमा चाहिँ आम्दा नेपालले अझै पनि सबै केही इमर्जेन्सीसम्म नरहे तापनि केही केही स्वास्थ्य क्षेत्रमा चाहिँ कामहरू गरिराख्नु भएको, भोलिन्टियर सर्भिस भनौँ, एउटा इन्सेन्टिभ होल्डर भएर काम गरिराख्नु भएको अवस्थाहरू छ, जसमा चाहिँ हाम्रो विभिन्न क्रोनिक पेसेन्टहरू, अब जोखिममा परेका व्यक्तित्वहरूलाई चाहिँ फल्नाहरूसँग गएर सम्पर्क गर्नु भन्ने कुराहरू र अहिले यो कोरोना भाइरसकै के भन्छ नि एउटा सङ्केत भएमा, त्यस्तो आशंका भएमा चाहिँ यहाँबाट चाहिँ गाडीहरू चाहिँ आफूले नै आएर मागेर हुन्छ, कसैबाट चाहिँ जुटाएर दमकसम्म जाने, दमक अस्पतालसम्म, त्यहाँदेखि चाहिँ त्यो कोरोना भाइरसकै सङ्क्रमण हो भन्ने खालको कुरा हो भने चाहिँ दमक नगरपालिका नेपाल सरकारकै मार्फतबाट चाहिँ ट्रिटमेन्टको लागि लाने, क्वारेन्टाइनमा राख्नुपर्ने हो कि
हजुर। अहिलेसम्म कुनैलाई कसैलाई त्यस्तो आशंकामा लगिएको केही छ कि छैन? कोहीलाई लागेको छ छैन बताइदिनुहोस् न।
गएको 15-20 दिन अगाडि चाहिँ एकजनालाई हो कि भन्ने कुरा भयो, तर होइन रहेछ भन्ने पत्ता लगाएर उहाँ चाहिँ जाति भएर पनि आइसक्नु भएको छ भने हिजो मात्रै पनि केहीजनालाई चाहिँ यहाँबाट हिजो अघि बिहान पनि केही व्यक्तिहरूलाई चाहिँ हस्पिटल पठाइएको छ, अब ज्वरो आउने, अलिकति समस्या हुने भन्ने कुराहरू भएर, तर पनि अहिलेसम्म चाहिँ उहाँ चाहिँ के अरे कोरोनाकै एउटा सङ्क्रमित हो भन्ने खालको कुरा चाहिँ अहिलेसम्म पुष्टि भएको छैन।
हजुर अब क्वारेन्टाइनको व्यवस्था गरिएको छ छैन क्याम्पको तर्फबाट केही?
क्याम्पमा चाहिँ क्वारेन्टाइनको व्यवस्था छैन। दमक नगरपालिका र वडा नम्बर 3 को सहकार्यमा हाम्रो क्याम्पभित्रको पनि दमकै क्वारेन्टाइनमा चाहिँ राख्न सकिन्छ। तपाईँहरूले त्यहीँनिर राख्ने वातावरणहरू मिलाएको छौँ भन्ने चाहिँ हामीलाई त्यो जानकारी आएको छ।
हस् त, यहाँलाई यहाँको समय र जानकारीको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
म हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्दै यहाँले समय दिनुभएको छ र म यो सम्पूर्ण भिडियो हेर्ने महानुभावहरूलाई हामीले कोरोना भाइरस तथा विपद व्यवस्थापन समिति भनेर 21 सदस्यहरू चाहिँ सिएमसी, सिबिएस र केही एउटा सल्लाहकार समूहहरूको चाहिँ एउटा समिति गठन गरेका छौँ। यहाँहरूले सहयोग गर्ने एउटा इच्छा आकाङ्क्षाहरू भएमा यहाँहरूलाई त्यस्तो कुनै पनि एउटा रहेमा चाहिँ यहाँहरूले पक्कै पनि हामीलाई सम्पर्क गरेर सहयोग पुर्याइदिनु हुनेछ। र यही एउटा हामीले अहिले अनुसन्धान मिडियाबाट चाहिँ हामीले यो जानकारीहरू दिइराख्दाखेरि चाहिँ हजुरहरूले अनुसन्धान मिडियाबाट पनि हजुरहरूले सम्पर्क गरेर हामीसँग यहाँहरूले सम्पर्क गर्नुहुनेछ, सक्नुहुनेछ भन्ने आशा राख्दै यही जानकारीहरू म हजुरहरूलाई दिन चाहन्छु।
दर्शकबिन, यो विपद परिस्थितिमा जुन कोभिड-19 कोरोना भाइरस विश्वभरि चलिरहेको परिप्रेक्ष्यमा यो शरणार्थी क्याम्पमा पनि कोरोना भाइरसको कति जोखिम छ त भन्ने कुराहरू देखाउनुको लागि यहाँहरू माझमा म आज बेलडाङ्गी क्याम्प आएको थिएँ। यहाँहरू सम्पूर्णले देखिसक्नु भएको छ। उहाँहरूले पनि आफ्नो क्षेत्रबाट सबैतिरबाट चाहिँ सतर्कता अपनाइरहनु भएको पनि हामीले देखिसकेका छौँ। यद्यपि बढी त्रास हुने क्षेत्र रहेको छ यो पनि, किनभने यहाँ बाक्लो बसाइ छ, एकजना व्यक्ति मात्रै यहाँ सङ्क्रमित हुन भएको खण्डमा पुरै क्याम्पै सखाप हुने सम्भावना हुन्छ, जसले गर्दाखेरि यहाँ बढी सतर्क अपनाउनु पर्ने हामीले देखेका थियौँ र जानकारी पनि दिएका छौँ। हामीले हाम्रो क्षेत्रले भ्याएसम्म र विभिन्न क्षेत्रबाट चाहिँ यहाँनिर राहत बाँड्ने क्रममा चाहिँ झापा जिल्ला प्रशासन कार्यालयको तर्फबाट पनि केही राहतहरू दिइरहेको भनेर उहाँहरूले जानकारी दिनुभएको छ। त्यसका साथसाथै विभिन्न धात्री सङ्गठन यानि कि विभिन्न सङ्घ संस्थाहरूबाट र पुनर्वासका क्रममा रहनुभएका विभिन्न विकसित मुलुकमा पुग्नुभएका दाजुभाइ दिदीबहिनीहरू जो विगतका दिनमा यही शरणार्थी क्याम्पमा जीवन व्यतीत गरेर 17औं वर्ष 20औं वर्ष व्यतीत गरेर बाहिर जानुभएको थियो, उहाँहरूले पनि केही सहयोग गरिरहनु भएको यहाँहरूले जानकारी पाइसक्नु भएको छ। अघि नै हामीले पनि जानकारी पाएका छौँ। र अब म एउटा कुरा भन्न जाँदैछु, जो जतिले पनि कोही सहयोग गर्न चाहनु हुँदैछ र कसैले सहयोग गर्न चाहनुहुन्छ यस क्याम्पको लागि भने प्रत्यक्ष मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ यहाँहरूले। र ती तमाम सहयोगी मनमुटुहरू जतिले पनि यो विपद आपद र विपदको घडीमा, यो सङ्कटको घडीमा चाहिँ सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई चाहिँ मेरो मनमुटुदेखि नै हार्दिक धन्यवाद दिँदै सलाम गर्न चाहन्छु। र सबैलाई यही भिडियो मार्फत यही अपिल गर्न चाहन्छु, स्टे होम, कृपया घरमै बसिदिनु होला यो विपद र घडीको अवस्थामा। र अति आवश्यक चिजहरू लिन भन्दा अरू समयमा घरभन्दा बाहिर ननिस्किदिनु होला, किनकि यही एउटा विकल्प हो कोरोनासँग लड्ने। र सम्पूर्णलाई चाहिँ स्टे होम स्टे सेफ भन्दै आजको यो विशेष कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।